15 बेडसम्मको अस्पताल तथा क्लिनिक सञ्चालन गर्न स्थानीय सरकारबाट अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। तर सर्लाहीको लालबन्दी, नवलपुर, हरिवन, बरथवा, गौडैता, ईश्वरपुर, मलङ्गवा लगायतका ठाउँमा दर्जनौंको संख्यामा बिना अनुमति यस्ता अस्पताल तथा क्लिनिकहरू सञ्चालन भइरहेका छन्। बिना दर्ता सञ्चालनमा रहेका यस्ता निजी स्वास्थ्य संस्थाहरूले गर्भवती महिलाहरूको गर्भ परीक्षण गर्नुका साथै कानुन विपरीत लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने गरेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयको अगुवाईमा अनुगमन गरिएको हो। त्यस्ता क्लिनिकहरूमा अवैध गर्भ परीक्षण गर्नका लागि अल्ट्रासाउन्ड मेसिन राखेर व्यापार चलाइरहेका छन्।
जुन सर्वसाधारणले जुन एउटा नेपालले दिएको हाम्रो मौलिक अधिकार पनि हो, स्वास्थ्य शिक्षामा सबैको पहुँच हुनुहुन्छ भन्ने कुरामा हाम्रो अधिकार पनि हो र त्यो अधिकारको हनन भइरहेछ। यस मानेमा हनन भइरहेछन् कि कसैसँग लाइसेन्स हुँदैन, हामी इन्डिया बोर्डरमा छौँ, गैर जुन नेपाल सरकारले ब्यान्ड गरेका औषधिहरू पनि बिक्री वितरण गरेर चाहिँ जनताको स्वास्थ्यसँग खेलवाड भइरहेको अवस्था छन्।
सालभरमा एकचोटि आउने र फेरि बन्द भइहाल्ने भनेर यसको निरन्तरताको नितान्त आवश्यकता छ। यो निरन्तर महिनामा एकचोटि गर्नै पर्ने अनि मात्र सुधारको लक्षण देखा पर्छ, नत्र एकचोटि गर्ने अनि फेरि सुतेर बस्ने भनेपछि यो मान्छेमा चेतनाको पनि अभाव छ र स्वास्थ्यकर्मीहरू पनि डराउँदैनन् र मापदण्ड अनुसार कामकाज गर्दैनन्।
केही दिन यता जिल्ला प्रशासन कार्यालय सर्लाहीको नेतृत्वमा सम्बन्धित पालिका सहित स्वास्थ्य कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, गुणस्तर तथा नापतौल कार्यालय, उद्योग वाणिज्य सङ्घ लगायतका सरकारवाला निकायका प्रतिनिधि सहित क्लिनिकहरूको अनुगमन चलिरहेको छ। यस क्रममा अनुमति नै नलिई सञ्चालनमा रहेका मलङ्गवाका 7वटा र लालबन्दी नगरपालिका वडा नम्बर 1 नवलपुर बजारमा रहेका 6वटा स्वास्थ्य संस्थाहरूलाई दण्ड जरिवाना गराई तुरुन्त सुधार गर्नका लागि चेतावनी दिइएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ।
15 शैय्यासम्म हस्पिटल सञ्चालन गर्नको लागि स्थानीय नगरपालिकाबाट अनुमति लिए पुग्छ। त्योभन्दा माथि प्रादेशिक प्रदेश सरकारबाट चाहिँ अनुमति लिनुपर्ने अवस्था रहेछ। यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर चलाउनुहोस्, राख्नुपर्ने विज्ञ दक्ष राखेर मात्रै सेवा सञ्चालन गर्नुहोस् भन्ने किसिमको एउटा निर्देशन दिएको अवस्था छ र केहीलाई जरिवानाहरू पनि गरेको अवस्था छ र आशा गरौँ भोलिका दिनमा यी कुराहरू नियमित हुँदै जान्छन् र सबैको साथ सहयोग र सक्रिय भूमिकाबाट मात्रै यी कुराहरू चाहिँ बिस्तारै सामान्यकरण हुँदै जाने हुन् र नियमित हुँदै जाने हुन् भन्ने अपेक्षा पनि छ।
मलङ्गवा स्थित प्रादेशिक अस्पताल आसपास सञ्चालित अधिकांश निजी क्लिनिक, ल्याब तथा अल्ट्रासाउन्ड क्लिनिकहरू बिना अनुमति सञ्चालन भइरहेका छन्। यस्ता क्लिनिक तथा ल्याबहरू बिना स्वास्थ्यकर्मीहरूबाटै सञ्चालन भइरहेको समेत भेटिएको छ।
जिल्ला प्रशासन कार्यालयबाट पनि परिपत्र आइसकेको छ। अवैधानिक रूपमा चलेकोहरूलाई नियमअनुसार अनुगमन गर्नु, जानकारी गराउनु, कारवाही गर्ने पनि भनेको छ। अब त्यो अनुसार चाहिँ हामीले एकपटक पुरै हाम्रो उपप्रमुखको संयोजकत्वमा हामीहरू जान्छौँ, अनुगमन गर्छौँ। अनुगमन गरेर अब जे जस्तो जुन अवस्थामा भेटिन्छ भने त्यस अनुसार फेरि हामी बैठक बसेर हाम्रो उपमेयरज्यूको अध्यक्षतामा कसले के गर्ने, कुन कारबाही गर्ने हो, कसले गर्ने, त्यसपछि हामी निर्णय गर्छौँ।
जिल्लामा सञ्चालित मापदण्ड विपरीत सञ्चालनमा रहेका 12 औषधि पसल तथा क्लिनिकहरू कारबाहीमा परेका छन्। वर्षेनी 1-2 पटक अनुगमन गर्ने गरिए पनि नियमित अनुगमन र कारबाही नहुँदा अवैध स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका हुन्। त्यसैले अनुगमनको झारो टार्ने र केही जरिमाना गराएर छाड्ने प्रवृत्तिले बिचौलियाहरूको मनोबल झनै बढ्ने देखिन्छ। नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्ने जो कोहीलाई कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।